यहाँ चाहिँ चिया चिया खट्टे बिर्सेछु मैले। त्यति प्लास्टिक नै वेट हुन्छ त। अब त्यही त हो नि, चाहिने बेलामा हुँदैन। 15 लगेज प्याकिङ भयो। खिर पनि पाक्यो, पुरी पनि बनाएको अलिकता। यहाँ देख्नु सक् खाए ल। हेलो हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दा चाहिँ सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नु चाहिँ साँझको 5:30 बजे मैले चाहिँ भिडियो भ्लग सुरु गरेको छु। हेर्नु न, हामी चाहिँ सबैजना भित्र छौँ कि आज नानीको सामान प्याक गर्न लागेको साथीहरू। अनि यहाँ चाहिँ चिया चिया खट्टे बिर्सेछु मैले त। भित्र जाने हो, फोहोरी खेट्टो जति सफा गर्दै पनि फोहोर गर्छ, खाना पनि अति अति खाँदैन। ल आऊ, यसलाई चाहिँ म भित्र लगेर राखिहाल्छु। गफै गफमा कस्तो बिर्सेछ, बाहिरबाट चिया चिया गर्छ, मम्मी मम्मी भन्छ, फन्ताको छ। ल यसलाई चाहिँ अब यहाँ राखिदिउँ साथीहरू। हेरेको हेर न, आज पनि मौसम दिनभरि घाम लागेको थियो, पानी पर्ला जस्तो भइसक्यो। आज चाहिँ हामीले फेरि साथीहरू खिर बनाएर खान लागेको देख्न सक्नुहुन्छ। आज चाहिँ सिम्पल पाराले बनाउन लागेको छु होइन, बनाउँछु। यहाँ चुकुल लगाइदिइहाल्नु पर्यो। ल अब हामी चाहिँ यहाँ सामान प्याक गर्न लागेको कुरा बुझ्नुभयो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ भद्रगोल, मेरो घर बिगारेर केही छैन यहाँ।
होइन, उयो
ल गीतामै सामान प्याक गर्नु च्याट्ट लाएर। हामीलाई चाहिँ आउँदैन कि कुरा बुझ्नुभयो, मलाई चाहिँ सामान प्याक गर्न आउँदैन लगेजमा, किनभने कहिले काहीँ गएको भए पो लगेजमा सामान हालेर, त्यही भएर कता कुन के हाल्ने नै मलाई थाहा भएन। त्यही भएर हाम्रो गीता आमाले यहाँ मिलाएर हालिदिनु लाउनु भएको छ। चाउचाउ बिस्कुट पनि छ। ऊ हेर त्यहाँ नानी कसरी लुगा राख्ने हो।
मोजा 5 जोड थियो, एक जोड मैले लगाएँ, एक जोड है त, 3 जोड मात्रै हालेँ।
कुन चाहिँ?
कालो खालको होइन, कालो खालको नि हालेको थिएँ मैले।
त्यो पुरानो लगाइरहेकै
होइन, नयाँ कालो।
त्यही होला नि, हेर्न। मैले त अनि मैले नि अर्को धोइदिएको छु त यहाँ। ए त्यो अस्ति किनेर लिएर आएको के थाहा त त्यो त मलाई। ल
यो चाहिँ भोलि लगाएर जाने हो कि यो यहीँ गर्ने रहेछ।
खै अर्को कुन त? अङ्कललाई दुई जोर मात्र दिया हो, यस्तो नफाल्न यहाँ, मलाई भवन जाँदा लाउनुहुन्छ।
अङ्कलको एक जोड होइन मोजा।
अङ्कललाई खरानी कलरको एक जोर अनि एक जोर कालो लिएको होइन अङ्कललाई। स्टिकरहरू निकाल्न नि, नयाँ नयाँ लुगाको चाहिँ। चुरोमा चाहिँ 20 केजी मात्र लान पाउनु रहेछ, यहाँ सामान 30 केजी होला भन्ने पिर लगाइसक्यो।
हुँदैन होला 30 केजी त।
त्यो पेटीमा त्यो सानो सानो पिना छैन?
ऊ निकाल भने।
कपु आन्टीलाई चाहिसक्यो त्यहाँ फेरि।
चाहिएको कि त्यो नि मसँग कता गयो गयो, चाहिन्छ भनेर राखेँ तर।
त्यति प्लास्टिक नै वेट हुन्छ त।
वेट हुँदैन त, प्लास्टिक वेट हुँदैन त। यो निकाल, यो चाहिँ आफ्नो ब्यागमा हाल।
एउटा चाहिँ ब्यागमा ए हो, दुइटै ब्यागमा हाल्दा मिल्छ यो त।
त्यो दुइटै निकाल्न, आफ्नो भ्या होइन, त्यो कभरै निकाल्न,
यो हाल, यो प्यानमा हाल,
ए यहाँ पनि निकाल्नु पर्ने।
कभरै निकाल,
यो हाल आफ्नो ब्यागमा।
कभरै निकाल नानी।
यो मिल्छ हाले।
कुन मिल्छ?
यो ब्यागमा हाल्दा मिल्छ कि मिल्दैन?
के हो यो?
ह्यान्डी प्लस
मिल्छ,
ए मैले बिर्सेछु बिहान एन्टी प्लस भनेर।
यो मिल्छ, यो पनि मिल्छ।
यो त मिल्दैन होला हौ, मिल्दैन होला।
ब्यागमा हाल्नु। के हो त्यो? त्यो यसले गर्दा पनि है, यो कभरले।
फोटो
मिल्दैन होला, त्यही भएर
त्यो फोटो नलैजा राख भनेको, म यहीँ राखिदिन्छु भने नि। ऊ त्यो लाने कि नलाने?
त्यो नलाने, त्यो चाहिँ यहीँ राख्छु, बाङ्गिन्छ त्यसले गर्दा। मेरो गिफ्ट हेर्छु।
यो
यहाँ त फोहोरै फोहोर हुन्छ।
टेप छ होइन तपाईँसँग?
प्लास्टिकमा एउटा टेप,
के हो त्यो?
त्यो ड्रिम क्याचर
पानी
पानी टेप हेर्ने, पानी टेप छ जस्तो त लाग्छ। अलि अब त्यही त हो नि, चाहिने बेलामा हुँदैन, नचाहिने बेलामा ओहिरो पहिरो छैन कि दादी, सिद्धि छ त यहाँ। लु सक्या हो कि छ हो कि थाहा भएन। पानी टेप ल या। अब म चाहिँ पकाउनेतिर राख्छु, तपाईँहरू चाहिँ यहाँ सामान मिलाउनु। के भयो पट्टु, के भयो? अब मामु यहाँ पकाउँछु। सबभन्दा पहिला चाहिँ अचारको लागि आलु उसिन्नु पर्यो। हेर कान्छा, खिर पनि कति खानु, खिर खाँदा खाँदा मान्छे खिर जस्तो भइसक्यो। अब यहाँ आलु उसिन्न बसालिहालेँ। यहाँ टाइचिनको चामल लिएर आएँ। यहाँ प्याकिङ सकिएको छ कि छैन?
सामान धेरै हाल्नु छ भने मात्रै खाइन्छ।
सक्यो लगेज प्याकिङ।
सक्यो रुमाल हाल।
वाउ, सबै हाल्यो नि, नबिर्सिकन।
अब त्यही भोलि लुगा हाल्नु बाँकी, बिस्कुट हाल्ने बाँकी, सिराल ल्याउने भने
यो झोलाहरू सबै पटाएर राख्नुपर्छ, चाहिन्छ। बिस्कुट कुन? ए उ त्यो,
श्रेयाले ल्याउनु पर्यो।
त्यो बाँकी। अनि अरू
लुगा एक जोर हालेर कि
ल
त्यो लाएर जाने लुगाको।
लगेज प्याकिङ भयो है साथीहरू।
निकालेर है।
ल है कति केजी छ म एकचोटि उ गर्छु। 15।
ल ठिक छ त्यसो।
लगेज प्याकिङ भयो है साथीहरू।
त्यो चाहिँ जोर नलाइ नि हुन्छ।
म त त्यो लगेज उचाल्दा नि कस्तो स्याहाँ नै भयो साथीहरू, किनभने 15-20 केजीभन्दा बढी छ, तै पनि स्याहाँ स्याहाँ भयो म।
ओके बस खानु।
ओके बस खान्न म। आमा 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 आमा, के बिना लिएको यो पाउ हेर्नु त गीता दी।
मैले त यतिदेखि यति यति त्यही नै बल्ल बल्ल।
हजुरले बिर्स्यो? हजुरले बिर्स्यो? हजुरले कहिले बिर्सेको छ?
मैले किनेको
आज तिमीलाई मैले मेरो स्याम्पूले नुहाइदिएको नि है।
त्यही गुर्जो झाटोमा साथी लगाएको 210 रुपियाँ ठगिसक्यो।
यसरी बाँध्दाखेरि बल्ल मेरो कान्छी छोरी यस्तो देखिया है। हिजो अस्ति त बाउको छोरी यस्तो देखिया थियो,
बिनाले फोन गर्छ अरे केटाले।
कसको छोरी बन्न मन छ अहिले चाहिँ, बाउको छोरी कि आमाको छोरी?
मामुको नि अस्ति त बाबाको कति कुटे खाएको है मेरो कान्छी छोरीलाई है। यस्तो अनि खाने त नि यस्तरी आमा।
आन्टीलाई नि एउटा बनाऊ।
गीता आमा खानु त कस्तो मिठो, आमामामा पिरो।
अलिकति ल्याउ न कुनो।
होइन, मैले दिएको होइन हजुरले।
यति दिएको।
त्यहाँ छ निकालेर खान।
अनि उसले गाली गर्छ नि त उसले।
आमा दुध बसालेर पो आएको छु म त, गर्दिनँ है गर्दिनँ। कप देऊ त। कति पिरो, यस्तो पाउने खान्छन्। धन्न म त बिर्सिर। कस्तो दुध उम्लेर गएन साथीहरू, अघि नै बस्दा उम्लेको दुध हो। मैले आज चाहिँ हल्का तर निकालेको के, अनि थोरै पानी हालेको अलिकता। अस्ति धेरै नै त्यो बाक्लो भएर आज चाहिँ हल्का पानी निकाल्दै। आमै आलु के भयो, गाह्रो छ मलाई आज बिर्सेर। अब चाहिँ फटाफट पकाइहाल्नु पऱ्यो, किनभने दिदीहरू घर जानुपर्छ नि त, गीता दिदी र पप्पु ढिलो हुन्छ नि त फेरि। अनि म खिर पकाइहाल्छु है साथीहरू। खिरको रेसिपी त मैले हजुरहरूलाई देखाउनु पर्दैन, किनभने धेरैचोटि देखाइसकेको छु। त्यही हो स्टाइल। ग्यास सकिनु लाग्यो हौ। हाम्रो पटुले खाइरहेको चाहिँ यहाँ केरा हो, यसलाई नदेखाइकन त मेरो मनले मान्दैन। साथीहरू हाम्रो चाहिँ यहाँ खिर पनि पाक्यो, पुरी पनि बनाएको अलिकता। यहाँ देख्न सक्नुहुन्छ अचार। मेरो साथी कपुले चाहिँ घर लिएर गयो, किनभने भाइ हल्का बिरामी हुनुहुन्छ अरे, अनि त्यही भएर घरै गइसक्यो। अब हामी चाहिँ खाना रेडी हुन्छौँ, सामान जोखेर ल्याएको साथीहरू अलिकता बढी भएर फेरि यता र उता गरे भयो। मिल्यो मिल्यो कुरा मिल्यो। ल अब खाऊँ न त।
ल खाम हाल्नु।
ल खाम, गीता दिदीलाई ढिलो हुन्छ। ल खाम खाम खाम। ल अब खाइहाल्नु हुन्छ कि। ल हाम्रो चाहिँ खाने बेला भयो है साथीहरू।
1 2
खाएँ हस्।
खाए खाए। ल
खाएँ हस्।
हेलो मम्मी यता
बुढो कस्तो छ? मलाई चाहिँ आमा के हो ढङ्ग, त्यही त के लड्यो कि के भयो कि कसरी भयो।
माथि हो क्या।
मलाई चाहिँ मेरो बुढोले मिठो छ नभनुन्जेल मलाई मिठै लाग्दैन कि। अब यहाँ खिर पुरी बनाएको ठाउँमा यहाँ जुस छ फेरि। यहाँ मेरो है, यो चाहिँ मेरो है साथीहरू।
कुन जुस लिएर?
Coca Coca
खाने
कस्तो मिठो छ खिर।
Coca Coca Sprite Coca Cola.
खिर मिठो छ।
दिदी,
आज मैले फेरि चामल नभुटिकन बनाएको नि गीता दिदी, अस्तिको भवनमा लगाएको थियो नि त्यस्तो नगरिकन बनाएको, किनभने सधैँ एउटै टेस्टै खानु भनेर।
I just wanna give you tonight.
म त नर्स नहालेपछि दुध र भात खाए जस्तो लाग्छ।
This for you, but I want.
nurse न फर्स यहाँ के भन्नु, बिस्तारै गरेर त्यो फुस्सो जान्छ
When I'm here, no fear.
छिटो।
त्यहाँबाट आउनु हुने बित्तिकै झरा बन्द भयो।
ल दिदी, टाउको खाइदिएको तिमीलाई।
सबैले अमान हुने गरी खाइयो है,
के त भने
मलाई भएको छैन, मलाई भएको छैन।
अमान हुने गरी। ए भएको छ ल भयो।
चुरा खाऊ है।
मलाई त झन् यति नै खान सकिनँ, गुलियो बढी भएछ, घिउ पनि यति धेरै भयो क्या।
म त यो खिर भनेपछि जति खाए नि
मिठो छ कि छैन ल भन्नु त?
मिठो त एकदम मिठो।
मिठो छ।
एउटा मेसेज गर्नु।
अनि अपत्त खाएपछि अनि हुँदैन त नि, अनि पछि कति यसले यति कसले थप्नु भने।
नर्स आएर
तपाईँले कहिले खोज्नु
मेरो बुढो खाएर ढल्किसक्नु भयो।
हाल्दै खा।
हाम्रो पट्टुले पनि खाएको छ। बुढो त्यसलाई थोरै खिर हालिदिनु न, खान्थ्यो कि है,
खान्छ।
खिर कहाँ र?
हालिएन होस्। ल हामीले चाहिँ खाएँ मजाले है। आजको दिन पनि गयो, अब रात पर्यो।
मलाई दिएछ।
दिन गयो।
5 बजे भ्लग स्टार्ट गरेर दिन गयो अरे।
मलाई
अँ भन।
यो दिदीलाई मलाई जहिले कुर्सिन्छ हे, आँखामा आँसु आँखा।
कोठाइ बिचरा, अलिअलि थुक पनि लगाउ न। अँ देखाएको छ, देखाएको छ, आँसु देखाएको छ।
काट्छ है त्यो काट्छ।
ल ल ल, गाह्रो छ साथीहरू, धन्न यस्तो गरेर खान लाग्यो।
खाने हो।
ए केही छैन धन्न।
भर्खर झगडा गरेर होइन।
ल लगेज पनि जोखेर ल्याइयो, अब सामान त्यस्तो केही पनि हाल्नु छैन।
बस म मजा।
स्प्राइट ढाउरै भयो अहिले।
त्यही भएर कहिले पहिला खानु हुँदैन स्प्राइट है।
खाने चिज त होइन के, मलाई थप्दिया फेरि कि के
त्यति नै हो।
यत्रो त थिएन। ला नानी,
यी ग्लास हेर्दा सानो तर लास्टै धेरै हुन्छ। 1 लिटरको हो नि त यो।
यो
होइन होला, हाफ लिटरको होला।
यो
हाफ लिटरको होला। दिएको छैन।
ल हाम्रो दिदी चाहिँ अब जान लाग्नु भएको छ है।
बाई बाई।
ए धन्न उता गयो।
आँखा रहेछ।
गएँ।
ल पुऱ्याइदियो त केटी हो यिनीहरूले।
ल मलाई छोरीले पुर्याइदिन्छन्, म जान लागेँ, टन्न खाएँ।
चाबी साबी त लिनुभयो, मोबाइल चाबी चार्जर।
चाबी साबी मोबाइल चार्जर सबै यहीँ छन्।
ल अब भोलि बिहान होइन, भोलि भवनबाट चाहिँ छिट्टो आउनु होला।
भोलि भेटौँला, भोलि भेटौँला।
bye bye
ल बाई, भोलि छिट्टै दौडेर आउँला।
अँ छिट्टै आउनु है गीता दिदी, यहाँ यसो केक सेक पनि यसो काट्नु पर्यो नि।
bye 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 guys, bye guys, bye.
by. यहाँ खाएर सिद्ध्या होइन।
म पनि भोलि भर जाने हो।
म चाहिँ यहाँ छोरीले भाँडा उठाइसकेँ। आज चाहिँ श्रिया आएकी छ नि त, कुरा बुझ्नुभयो कलङ्कीबाट। त्यो आएपछि त मलाई अलिकति आनन्द हुन्छ, काम सघाइदिन्छु।
मलाई चाहिँ सबसे हार्ड चाहिँ श्रिया दिदी हो।
के अरे
के होइन?
गाह्रो छ साथीहरू। त आजको मेरो भिडियो यति नै है साथीहरू। आज चाहिँ जे होस् रमाइलो भयो। कपु चाहिँ भएनन्, घर गइन्, किनभने भाइ हल्का बिरामी भएर।
We miss you aunty, we miss you.
मलाई भन्दा बढी माया गर्छ,
Yes.
त्यही भएर अघि मलाई तिताउरा नि नदिए कि यसले थोरै हेर ओछ्यान आमा।
Mummy.
गाह्रो छ साथीहरू। ल ल आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै, मेरो भिडियो जहाँ जहाँबाट हेर्नुहुन्छ सम्पूर्ण सम्पूर्ण धेरै धेरै धन्यवाद भन्दै भोलि पनि फेरि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.